नाम चाहिँ के अरे?
सेन्टी भाइरस के?
कस्तो नाम यस्तो अलिक गतिलो नाम राख्नुपर्छ नि, त्यस्तो भाइरस पनि राख्छन् त। यो सेन्टी भाइरस भने चाहिँ कस्तो? यो कोरोना भाइरस भन्नेले आतङ्क मचाइरहेको छ र नि बाहिर। त्यो कोरोना भाइरसको दाजु हो कि भाइ हो यो?
त्यो कोरोना भाइरस भन्दा नि तिमीहरूले बढी आतङ्क मचाउने त पहिला मेरी भाषामा। मलाई त एकदम डर लाग्थ्यो, देशदेखि विदेशसम्म जाँदा पनि। वा यहाँ देशमा यस्तो हडताल हुन्छ नि बेला बेलामा, विदेशमा लगेर सुधार्छु धुर्मेलाई भन त, उहाँ उतै अर्को हडताल अर्को जाम गरिआइदिएर आउने कि केही गर्दा उसलाई सफल बनाउन यता सकारात्मक बनाउन नसक्ने। उहाँ बसेका नेपालीहरूलाई शुद्ध भाँडेर उहाँ धुर्मे कटु लाउन लाएर सानो बिदो गरे हो त विदेशमा नि। यो धुर्मे कहिल्यै नसुध्रिने भयो, हेर है आमै। केही गर्दा ल सुधार्न सकिनँ। अब अन्तिम उपाय भनेको यसलाई छोड्नु बाहेक केही छैन भन्ने मुना पर्दै थियो। धन्न रङ्गशालामा आएर जागिएपछि चाहिँ गतिलो श्रीमान पाइन्छ है भन्ने पर्या ल मुलाई।
बोल न बोल, अहिले स्कुलमा त जे पनि बोल्न, घर गएपछि थाहा पाउँछ। बोल न बोल, यस्तो पढे लेखेको विद्वान श्रीमानलाई हेपेर बोल्ने तैँले? पृथ्वीमा म जति कोही माइकालालले पढेको छ भने रेकर्ड देखा।
पढ्यो रे।
अब नपढे भए यहाँ उभिन्थ्यो त। मैले नपढे,
पढ्या होइन, तिम्रो र मेरो लभ पर्या चाहिँ हो कि त पढ्या चाहिँ हो?
लभ पर्ने बेलामा लभ गरियो है, तिमीसँग लभ गरेर छुट्ने बित्तिकै फेरि पढ्न थालिहालेँ क्या। त्यस्तो पढेको विद्वान, यस्तो पढ्ने, यस्तो पढ्ने है, बेलुका 8 बजेबाट किताबको पानो पल्टाएर पढेको छ, पढेको छ, पढेको छ, पढेको छ, राति 3 बजे बिउजिँदा पनि त्यही पानो पल्टाइरहेको हुने। त्यस्तो विद्वान, एकदम पढाइ
थाहा भएन कति धेरै पढाएर छ भन्ने कुरा। त्यस्तो पढाइ चाहिँ नपढ्ने, बिग्रेर धुर्मुसे जस्तो भइन्छ।
एकदम लेभलको पढाइ पढ्या।
लेभलको?
एसिटिच।
तिमी साह्रै धमास देखायो त।
लोग्नेलाई हातपात गर्छेस्, हातपात गर्छेस्। उहाँहरू खेलाडी भएर त उहाँ आयुषा भाउजूले दीपक विष्टलाई हातपात गर्नुभएको छैन।
त्यो हातपात त खेल मैदानमा कस्तो हुन्छ, तिमीलाई के थाहा? यहाँ हुस हुस गरेर उहाँ त्यस्तो हुन्छ। त्यति हातपात मैले गर्न जाने भए रङ्गशालामा म बनाउँछु हुन्न।
धेरै यस्तो नगर है, जुत्ता उछिटेर उहाँ सरको टाउकोमा पराउँछ। अलिक इज्जतको पनि ख्याल गर, हामी लेभलको पढाउने मान्छे।
होइन, तिमीले लेभलको पढाइ भनेर अघिदेखि धमास दिइरहेछौ। तिमीले कुन लेभल पढ्यौ? मैले पढाए त कहिल्यै देखाएको छैन। तिमीले इन्टर लेभल सक्यौ?
होइन, त्योभन्दा ठुलै लेभल हो।
अझ ब्याचलर लेभल?
त्योभन्दा ठुलै लेभल हो।
Master level?
होइन, त्योभन्दा पनि अझै ठुलै लेभल हो।
पिएचडी लेभल नै सकेछन् कि क्या हो? धुर्मु, तिमीले पिएचडी लेभल पढ्या हो?
होइन, त्यो इन्टर लेभल, ब्याचलर लेभल, यो मास्टर लेभल, पिएचडी लेभल भन्दा पनि नि, अब बेलुका त्यस्तै मौका पऱ्यो भने रेड लेभल है। कोही बेला ब्ल्याक लेभल, विदेशबाट साथी आयो भने त्योभन्दा माथिको ब्लू लेभल, अनि कहिलेकाहीँ सङ्कटकाल लाग्यो भने ठर्रा लेभल।
ल बाबा।
भट्टीतिर गएर ठर्रा लेभल। बेला बेलामा झल्को आउँदो रहेछ यता पनि।
भरि नबोल है तिमी।
जसै पनि लेभल मेन्टेन गरिरहेको छ के।
यता यता भाइ बहिनीहरूलाई सिकाउने कुरा तिमीले त्यही हो?
हेपेको? हेपेको?
मैले मात्र होइन, यस्तो कुरो गऱ्यो भने सबैले हेप्छन् तिमीलाई।
एआई स्कुलको दादालाई हेपेको?
तिमी एआई स्कुलको दादा। एआई स्कुलका दादाहरूले भेट्यो भने चाहिँ पारिदिन्छन् आधा। यहाँ पक्कै पनि घुसपेट भइसक्यो। यो स्कुलमा पनि नछोड्ने भयो घुसपेटले। के गर्ने होला? के चाहिँ सिकाउने, के चाहिँ पढाउने, होइन को छ क्या? हेर्दा त को होइन, साउन्ड सिस्टमै माथिबाटै आएको छ कि क्या हो? कतै सुराकी गर्न पठाइया त होइन नि बाबु। बिच बिचमा के के भइरहेछ है यहाँ? हेलो, माइक टेस्टिङ। बल्ल माइक पाएर बोल्न पाएको छु, कता कता बिगारिदिन्छन्। हेर धुर्मु, यस्तो यो शैक्षिक क्षेत्र जस्तो ठाउँमा, विद्यालय जस्तो ठाउँमा लेभलका कुरा गर्ने होइन। त्यो ठर्रा लेभल गर्छौ भने मास्टर पिएचडी लेभलसम्मका कुरा गर, होइन भने अरू नगर। हामीले के भाइ बहिनीहरूलाई होइन सुध्रे जस्तो लागेको छ।
धुर्मुस र सुन्तली पक्कै पनि मिस गर्नुभयो कि भनेर हामीले यसो केही क्षण रमाइलो गरिदिएका थियौँ। अब हामीसँग धेरै समय पनि छैन। हामी विभिन्न ठाउँमा पर्सि, आज छाडेर पर्सि, आज 7 गते भयो, 8-9 गते हाम्रो मुभी रिलिज हुन गइरहेको छ। त्यस
आइए स्कुलमा भइरहेको यो सभ्य अनि भव्य कार्यक्रमको प्रमुख अतिथि म स्वयं। पहिला आफ्नै आत्मालाई सम्मान गरौँ न, त्यसपछि अरूलाई सम्मान गर्न मजा आउँछ। अनि त्यसपछि प्रमुख अतिथि नै मेरा पति परमेश्वर,
हजुरहरूको प्यारो धुर्मुसे।
र सँगै यस मञ्चमा आश्रित मैले एकदमै मान्नुपर्ने आदरणीय, ढोगनीय, पूजनीय, धेरैवटा भोटो फटाइसक्नुभएका, यति भनिसकेपछि म एकदमै कान्छो हुन्छु नि त, भर्खर स्विट 16 हो म। म स्कुलमा छु नि त, स्टिल म पढ्दैछु, 8-9 को स्टुडेन्ट जस्तो फिल भइरहेछ। त्यसो हुनाले त म अझ 14 होला सायद, 13-14। हजुरहरूलाई पनि प्रणाम टक्र्याउन चाहन्छु। र हामी जुन उद्देश्य, जुन अभियान लिएर हिँडिरहेका छौँ, त्यो अभियानको सोच राख्नको लागि जुन हाम्रो दिमागमा आयो नि, रङ्गशाला बन्नुपर्छ, स्पोर्ट्स हब बन्नुपर्छ भन्ने सोच राख्न हामीलाई बाध्य बनाउने, हामीलाई प्रेसर दिने, हामीलाई पछाडिबाट धकेल्ने दीपक विष्ट दाई लगायत हाम्रो खेलकुदको सम्पूर्ण टिम परिवार, उहाँहरूले देशदेखि अन्तर्राष्ट्रिय जगतमा विदेशमा गएर खेलको माध्यमबाट हाम्रो देश नेपाललाई चिनाइरहँदाखेरि हाम्रो देशमा अन्तर्राष्ट्रिय रङ्गशाला बन्नुपर्छ भन्ने सोच हामीलाई विकास गराउनु भएकोमा धन्यवाद दिन चाहन्छौँ र यो देशलाई परिचयात्मक हिसाबले अन्तर्राष्ट्रिय जगतमा चिनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाउजू हजुरलाई special thanks so much. Even एउटा महिला भएको हिसाबले पनि म प्राउड फिल गर्न चाहन्छु, एउटा लेडिजले केसम्म गर्न सक्छ भन्ने एउटा उदाहरण उहाँले अस्तिको साग गेममा देखाइसक्नु भएको छ। ह्याट्रिक अवार्ड लिएर हामीलाई धेरैले चिन्नुहुन्छ उहाँलाई। भाउजू एकचोटि उठ्दिनुहोस् न, चिन्नुहुन्छ हजुरहरूले? Yes. She is the winner के? She will be the winner every time, ever and ever. किनकि अवार्ड भन्ने चिज यो कुनै पैसामा तौलिँदैन। हेर्नुहोस् त, हामी 3 अर्बको रङ्गशाला बनाउन जाँदैछौँ, तर त्यो 3 अर्ब के होइन, यो जितको अगाडि हो कि होइन भन्नुहोस् त? त्यही भएर अहिले हामीलाई मिडिया मार्फत हेरिरहनु भएको छ, मिडियाको साथीहरूलाई पनि thanks दिन चाहन्छु। तपाईँ मार्फत नै हाम्रो आवाज जाने हो, हजुरहरू मार्फत नै अहिले हामीलाई अगाडि नदेख्ने हाम्रा दर्शक, हामीलाई माया गर्ने हाम्रा शुभचिन्तकहरूले तपाईँहरूको माध्यमबाट देख्नुहुन्छ। सो म उहाँहरूलाई नै भन्न चाहन्छु, धुर्मुस सुन्तलीले 3 अर्बको रङ्गशाला बनाउन सक्लान् र भनिराख्दा अघि हाम्रो एकजना स्टुडेन्ट विद्यार्थी भाइले भन्नुभयो नि, उहाँको मस्तिष्कमा परिसकेको छ 3 अर्ब केही होइन, तपाईँ हामी मिलेर सहयोग गऱ्यौँ भने 2000ले यहाँ 3 लाख चाहन्छन्, 3.5 लाख, अस्ति अझ भन्यो भने यो फन्ड कलेक्सन हुनेजेलसम्म 4 लाख पनि होला। 2000ले उहाँले उठाउन सक्नुभयो भने 2 नै हजारले 3 अर्ब पनि उठ्छ। म भोलि कहाँ बसौँला, कहाँ सुतौँला, के खाउँला, केही मतलब नराख्ने, म कसरी आज हिँड्दैछु, भोलि मेरो भविष्य के छ केही नसोच्ने, बस निरन्तर देशको काममा खटिरहने, बस निरन्तर अरूलाई कसरी हुन्छ हँसाइराख्ने एउटा योद्धा। म एकदमै गर्व गर्छु त्यस्तो श्रीमान पाएकोमा। मिस्टर सीताराम कटेलको भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सुन्तली म्याडम। म पनि गर्व गर्छु सुन्तली जस्तो श्रीमती पाएकोमा। आज मेरो बोल्ने पालो आउला जस्तो लागेको थिएन। धेरै धन्यवाद बिचमा ब्रेक लिएकोमा। यिनी यस्तो बोल्छिन्, यस्तो बोल्छिन्, यही स्पिडलाई मैले नरोकेको भए बेलुका 4 बजे मात्रै पाए मेरो पालो आउँथ्यो होला। तर जे बोल्छिन् मनदेखि बोल्छिन्, मनमा कुनै कपट छैन, मनभित्र इमान्दारिता र त्यो कन्फिडेन्स भएकै कारणले यिनले बोलेकी हुन्। यो सबैको एउटा भावना बोलेको जस्तो लाग्छ। र म मात्रैले यो सम्भव थिएन। जति पनि सामाजिक कामहरूमा हामी सक्रिय भएर अगाडि बढ्नुको पछाडि सबैभन्दा ठुलो हात यिनकै हो। यदि यिनको र मेरो विचार नमिलेको भए हामी स्वभावले फरक फरक प्रकृतिका छौँ, नेचर फरक फरक होला। यिनी अलिक चुलबुले चुलबुले छिन्, म अलिक केही शालीन शालीन टाइपको होला, तर हाम्रो भावना एउटै हो, हाम्रो सोचाइ एउटै हो। समाजका लागि, राष्ट्रका लागि केही योगदान पुर्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य मिलेकै कारणले आज तपाईँ हाम्रो भेट यो एआइए स्कुलमा भएको छ। हिजोको दिनमा कलाकारितामा निरन्तर अगाडि बढिरहँदाखेरि त भेट भएन हाम्रो, टेलिभिजनमा मात्रै भेट भयो। आज हाम्रो किन भेट भयो भन्दा एउटा सकारात्मक अभियानका लागि भेट भयो र यो जुर्नुपर्छ, लेखेर आएको हुनुपर्छ र हामी हाम्रो स्वविवेकले चलिरहेका छौँ जस्तो लाग्दैन, हामी हाम्रो भावनाले चलिरहेका छौँ जस्तो लाग्दैन। माथिबाट जे खटाएको हुन्छ त्यही खटन अनुसार चल्ने होला। त्यसैले हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण विद्यालय परिवार, विद्यार्थी भाइ बहिनी, जसले समिति गठन गरेर रङ्गशाला बन्नुपर्छ भनेर अभियान चलाइदिएर 2000 रुपियाँबाट सुरु भएको अभियान आज 3,40,000सम्म पुग्यो। यो 3,40,000 होइन, यो 3 करोड 3 अर्ब हो। म स्यालुट टक्राउन चाहन्छु प्यारा भाइ बहिनीहरू, जसले टेलिभिजनमा धुर्मुस र सुन्तलीको रूपमा मात्रै हामीलाई हेर्नुहुन्थ्यो, आज हामीभन्दा ठुलो अभियन्ता तपाईँ बन्नु भएको छ। रङ्गशालाको चिन्ता हामीलाई भन्दा तपाईँलाई भएको छ, तपाईँलाई मात्र होइन सम्पूर्ण अभिभावकहरूलाई भएको छ। मेरो यहाँ आदरणीय फुपू हुनुहुन्छ, अगाडि बुढी फुपू, नमन गर्न चाहन्छु। उता कान्छी फुपू, यता माइजू, उता सानीमा, उता ठुलदिदी, उता बहिनी, ज्वाइँहरू चाहिँ सबै यता मात्रै हुन्छ।
धुर्मो,
फुपाजीहरू यता के
नाता लाउँदाखेरि सासू ससुरा चाहिँ नभन नि फेरि त्यहाँ।
बिचबिचमा यस्तै रोक्दै गयो भने त्यो पनि बेर लाग्दैन। र एकदमै खुसी लागेको छ। खुसी चाहिँ के लागेको छ भने हामी त केही पनि होइनौँ। यहाँ जो हुनुहुन्छ खेलाडीहरू, आदरणीय व्यक्तित्वहरू, जसले देशलाई चिनाइरहनु भएको छ, देशको शिर उच्च बनाउनु भएको छ, नेपालको झन्डा संसारभरि फरफराउनु भएको छ, उहाँहरूको योगदानको पछाडि त हाम्रो केही पनि छैन योगदान। देशका लागि जे गर्नुभएको छ उहाँहरूप्रति शिर निहुराएर नमन गर्न चाहन्छु। आदरणीय व्यक्तित्व दीपक बिष्ट, दीपक श्रेष्ठ जो खेलाडी सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, हाम्रो कमल अधिकारीज्यू जो चितवनवासी हुनुहुन्छ, वेट लिफ्टिङको स्वर्ण पदक विजेता हुनुहुन्छ, सागमा होइन त, सागमा उहाँले जसरी नेपालको शिर उच्च बनाउनु भएको छ र आफ्नै जिल्लामा रङ्गशाला बनिरहँदाखेरि साँच्चीकै गर्वको अनुभूति गर्नुभएको होला। आदरणीय भाउजूप्रति सलाम। यतापट्टि पनि फेरि भाउजू त भाउजू नै हो कि नभए हो कि के हो, जे भए पनि पछि काहीँ काहीँ त भाउजू नै हुन सक्छ। सबै सबै खेलाडीहरूप्रति एउटा खेलाडीले खेल्ने मन्दिर बनिरहेको छ र यो मन्दिरप्रति आस्था राख्नुहुने, मन्दिरलाई चाहिँ राम्रो बनाउनका लागि अहोरात्र खट्नुहुने सासाना बालबालिका भाइ बहिनीहरू आज यो विद्यालयमा मात्रै होइन, हाम्रो फाउन्डेसनमा पनि अभिभावकले सासाना बालबालिका लिएर आउनुहुन्छ र भन्नुहुन्छ यो फाउन्डेसन त मन्दिर हो जहाँ इमान्दारिता छ, अरूतिर चढाउने पैसा बरु यहाँ चढायो भने राष्ट्रका लागि योगदान हुन्छ भन्दै लिएर आउनुहुन्छ।
गर्ने प्राप्ति पौडेल